पुस्तक मैले पल्टाउन लगाएँ। भजन सङ्ग्रह 34 को 14 पदलाई हेर्नुहोस् त। भजन सङ्ग्रह 34 को 14 पदलाई हेर्नुहोस्। म वचनतिर गएँ। म आधी घन्टा अथवा कति बोल्छु, तपाईँहरूले आत्तिनु भएन भने राम्रो तरिकासँग। यहाँ भजन सङ्ग्रह 34 को 14मा खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसको पछि लाग। हालेलुया। फेरि ध्यान दिनुभयो भने भजन सङ्ग्रह 34 को 14लाई खराबीबाट फर्केर असल खोज, शान्ति, असल गर, शान्ति खोज र त्यसकै पछि लाग। यो भजन सङ्ग्रह 34 को 14ले हामीलाई उत्साहित बनाउँछ। मेरो विषय आज तपाईँले थाहा पाउनुभयो, म आज शान्तिको विषयमा पढ्दैछु। तपाईँलाई शान्तिको विषयमा तपाईँलाई म चाहिँ उत्साहित बनाउँदैछु। शान्ति मान्छेलाई कसरी आउँछ त? शान्ति कहाँ छ? शान्ति भनेको चिज के हो? शान्ति कसलाई चाहिन्छ? शान्ति कोबाट आउँछ? हालेलुया। शान्ति भन्ने शब्द चाहिँ परमेश्वरबाट मानिसहरूलाई दिएको एउटा अनुग्रहको शब्द हो। अनुग्रह जब हामी माथि आउँछ अनि शान्ति अटोमेटिक आउँछ हामीसँग, शान्ति अटोमेटिक आउँछ। अनुग्रह परमेश्वरबाट हामीमा आउँछ अनि त्यो अनुग्रहको कारण हामीलाई शान्ति आउँछ। अनुग्रह भएन भने हामी दुःखमा, कष्टमा, पीडामा, पापमा, अशान्तिमा, मृत्युमा पर्छौँ। अनुग्रह भएन भने। परमेश्वरले अनुग्रह गर्नुभयो भने शान्ति ल्याउनको लागि हाम्रो अल बडीमा हिलिङ गर्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ, हाम्रो विश्वासद्वारा स्वतन्त्र पार्नुहुन्छ। अघि नै अगमवक्ताले, पास्टर बुवाले भन्दै हुन्थ्यो, अङ्ग नभएका मानिसहरूको लागि पनि अङ्ग पलाउनु, पाठेघर नभएका दिदीबहिनीहरूको पाठेघर होस्, नयाँ होस् के। कति जवान छोराछोरीहरूको, जवान भर्खर बिहे गरेको निसन्तान भएर बसिराख्नु भएको छ, पाठेघर फालेर बसिराख्नु भएको छ दिदीबहिनी। उहाँले भन्न खोजेको त्यो कुरा हो, उहाँले भन्न खोजेको त्यो कुरा। जब प्रार्थना गर्दा कुनै शरीरमा नयाँ अङ्ग आउँछ भने त्यो अङ्ग फेरि स्थापित भएर मिराकल हुन्छ भने त्योदेखि ठुलो कुरा केही पनि होइन। त्यहाँ अब शान्ति आउँछ, त्यहाँ अब अनुग्रह भएको कारणले शान्ति आउँछ, शान्ति आउँछ। अनि हामीले शान्ति कोबाट आउँछ भने एकमात्र परमेश्वर पिताबाट, पुत्र येशू ख्रीष्टले पवित्र आत्माद्वारा शान्ति दिनुहुन्छ। एकमात्र परमेश्वर पिताबाट पुत्र येशू ख्रीष्टको नाउँमा पवित्र आत्माद्वारा शान्ति प्राप्त गर्छौँ हामी। जब पवित्र आत्मालाई हामी स्थान दिएर बस्छौँ, पवित्र आत्माले स्थान दिएर बस्छौँ येशूको नाउँमा, परमेश्वर पिताको आउने तेस्रो रूपलाई स्थान दिएर बस्छौँ, अब शान्ति आउन सुरु गर्छ। हालेलुया, हालेलुया। याद गर्नुहोस् त, जहाँ पवित्र आत्मा हुनुहुन्न, मानिसले जति पनि शिक्षाका भाषणहरू अगाडिबाट छाँटोस् न, नयाँ नयाँ आफ्नै टेक्निक लगाएर मिराकल्स गरोस् न, नयाँ नयाँ त्यो विज्ञानहरूद्वारा त्यो के गरेर ल्याएर त्यो भविष्यवाणी गरोस् न, नयाँ नयाँ ती कुराहरूले मानिसलाई शान्ति दिन कोसिस गरोस् न, तर बाहिरी आँखाले, भौतिक रूपका आँखाले केही कुरा देखेर मनोरञ्जन लेला, आत्मिकी क्षेत्रमा प्रिय मण्डली परिवार, पवित्र आत्माले दिने शान्ति जस्तो त्यस्तो दिँदैन। पवित्र आत्माले दिने जस्तो शान्ति जस्तै दिँदैन। शान्तिका राजकुमार येशूले पठाउनु हुने सल्लाहकारले तपाईँ र मलाई शान्ति दिनुहुन्छ। जब पवित्र आत्मा हृदयभित्र हुनुहुन्छ, पवित्र आत्माद्वारा तपाईँहरूमा चल्न सुरु गर्छ, अटोमेटिक त्यहाँ शान्ति हुन्छ। पवित्र आत्माले तपाईँको मेरो हृदयमा वास गरेर अशान्तिका कुरा, दुष्ट शैतानका आत्मालाई भगाउनुहुन्छ। अब मिलाप आउँछ, त्यहाँ शान्ति आउँछ, क्षमा दिने हुन्छ एकले अर्कालाई। अनि एकले अर्कालाई क्षमा दिनुको सट्टा के हो, त्यहाँ अर्थ के हो भने अब शान्ति आउँछ, मिलाप हुन्छ। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ मिलाप हुन्छ। घर परिवारमा पनि पवित्र आत्मा एउटा श्रीमती, एउटा श्रीमान अथवा परिवारसँग कसैसँग भयो भने उहाँले एउटा सानो शब्द, छोटो शब्द बोलिदिनु भए पनि त्यो घर परिवारमा शान्ति आउँछ, मिलाप आउँछ। हालेलुया। त्यस कारणले प्रिय मण्डली परिवार, हामी मण्डलीमा आएर पवित्र आत्मालाई स्थान दिएनौँ भने हाम्रो हृदयभित्र शान्ति आउँदैन। खराबीबाट फर्केर असल गर्न सुरु गरेर हामी शान्ति खोज्दाखेरि परमेश्वरबाट आउने शान्ति हामी प्राप्त गर्दरहेछौँ। खराबीबाट पहिला फर्किनु पर्यो शान्ति प्राप्त गर्नको लागि। हाम्रा पाप कर्मबाट अलग फर्किनु पर्यो। प्रिय मण्डली परिवार, यदि ध्यान दिनुभयो भने हाम्रा सबै पाप कर्मबाट फर्केर पश्चाताप गरेर शान्ति खोज्नु पर्यो। शान्ति कहाँ छ? शान्ति येशूमा छ। शान्ति येशूमा छ। हालेलुया। हामीले हाम्रो जीवनमा अशान्ति आउने तत्त्व के के गरेका छौँ? खराबका कुराहरू, झगडा लडाइँ छ कि, व्यभिचार छ कि, तन्त्र मन्त्रका कुराहरू छन् कि, कतै दुश्मनीको काम गरिरहेका छौँ कि, झुट पो बोलिरहेका छौँ कि, मुखले अरूलाई धोका दिइरहेका छौँ कि, हामीले आफ्नो स्वार्थमा हामीले केही कामहरू गरिरहेका छौँ कि। प्रिय मण्डली परिवार, जब हाम्रो जीवनमा खराबी कुरा हुन्छ नि, शान्ति भागेर पर पर जान्छ। पवित्र आत्माले स्थान लिनु हुँदैन। पवित्र आत्माले स्थान नलिन बित्तिकै हामीभित्र अशान्ति मच्चिन्छ, निराश र थकित हुन्छ। पवित्र आत्माले स्थान नदिन बित्तिकै परमेश्वरका वचनको बाइबलका उत्पत्तिबाट प्रकाशसम्मका सबै कुराहरूलाई हामीले स्पष्टै पारेर प्रचार गरिदिए पनि त्यहाँ शान्तिको कुराहरू भेटिँदैन। आजका संसारका धेरै विद्वानहरूले पवित्र आत्माले स्थान नदिएर आफ्नै आफ्नै टेक्निक लगाएर, आफ्नै बुद्धि र खुबी लगाएर परमेश्वरबाट आएको खुबी बुद्धि ज्ञानलाई उनीहरूले स्थान नदिएर, पवित्र आत्माद्वारा बोलिने वचनलाई स्थान नदिएर आफ्नै बुद्धि र विवेकले ज्ञानले उनीहरूले वचन प्रचार गरिरहेका हुन्छन्। उनीहरूको खोक्रो शिक्षा मात्रै हुन्छ, खोक्रो शिक्षा, खोक्रो। पवित्र आत्माले स्थान दिने बित्तिकै दुईवटा शब्द बोल्ने बित्तिकै शान्ति हुन्छ। हालेलुया। शान्ति आइरहेछ, आनन्द लागेछ, आनन्दै हुनुहुन्छ। अशान्तिमा कतिजनाको हृदय देख्दैछु मैले, थाहा हुन्छ कतिजनालाई अशान्तिको हृदयमा देखिरहेको छु। पवित्र आत्मालाई स्थान दिउँ सबैजनालाई। खोज्नुहुन्छ पवित्र आत्माले, हेर छोरी, हेर छोरा, तेरो साइडबाट पाप, तेरो रोग यो छ, तेरो विचार यो छ, तैँले यस्तो गर्दैछस्, त्यो नगर, यो तेरो निम्ति यो उचित छैन, यो असल छ। पवित्र आत्माले देखाउनुहुन्छ त्यो कुराहरू। जब पवित्र आत्माले देखाएको कुरा हामी गर्छौँ नि, अब शान्तिको कदम हाम्रो अगाडि बढ्छ। त्यस कारणले हाम्रो खराबी चाललाई हामीले त्यागेर पठाइदिउँ र पश्चाताप गऱ्यौँ, शान्तिलाई खोज्यौँ, त्यसैपछि लाग्यौँ भने प्रिय मण्डली परिवार, हाम्रो मण्डली शान्तिको मण्डली बन्छ, हाम्रो परिवार शान्तिको परिवार बन्छ, हाम्रो हृदय शान्तिको हृदय बन्छ, हाम्रो सोच शान्तिको सोच बन्छ, हाम्रो हेराइ शान्तिको हेराइ बन्छ, हाम्रो काम गराइ शान्तिको गराइ बन्छ, हाम्रो सबै ठाउँ मिलाप हुन्छ, आनन्द हुन्छ, सबै किसिमको कुरा परम प्रभुबाट आउने भाग हुन्। हालेलुया। पवित्र आत्माद्वारा आउने भाग। जवानहरूलाई विशेष गरिकन यो कुराको अत्यन्त आवश्यकता छ, वृद्धहरूलाई यो कुराको आवश्यकता छ, बालबालिकालाई यो कुराको आवश्यकता छ। भजन सङ्ग्रह 37:11 पदलाई पनि पढ्न मैले चाहेँ तपाईँहरूको बिचमा। भजन सङ्ग्रह 37:11 पनि पढ्न चाहेँ। यसरी लेखेको छ भजन सङ्ग्रह 37:11 तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। हालेलुया। नम्रहरूले के गर्ने रहेछन्? के गर्दो रहेछन् नम्रहरूले? देश अधिकार गर्दो रहेछन् नम्रहरूले। नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्तिको उपभोग गर्नेछन्। देशमा कुटिल चाल भएका मानिसहरूले अधिकार गर्दाखेरि शान्तिमा बस्न चाहने मानिसलाई अशान्तिमा धकेलिरहेका छन्, दुःख र कष्ट पीडा दिइरहेका छन्। सोझा लाटा सिधा जनताहरूलाई, शिक्षाका कमजोर भएका जनताहरूलाई साँच्चै नै भेडा बनाएर राखेका छन्। उनीहरूलाई चाह छ, उनीहरूलाई इच्छा छ असल कुरा देख्ने, असल देश निर्माण भएको देख्ने, असल उनीहरूले के गरे, असल विकासको, शिक्षाको, स्वास्थ्यको उनीहरूभित्र एउटा अथोरिटी छ, अधिकार छ प्राप्त गर्ने, तर भेटाइरहेका छैनन्। अहिले अशान्तिमा परिरहेका छन्। अनि नम्र राजनीतिज्ञहरू छैन, अनि नम्र मानिसहरू भेटिँदैन, अनि नम्र नेताहरू भेटिँदैन, नम्र ठुला बडा व्यक्तिहरू भेटिँदैन, नम्र देशमा अधिकार गर्ने व्यक्तिहरू भेटिँदैनन्। अनि त्यसकारण देशमा एउटा अन्धकार छाएको हुन्छ, देशमा चाहिँ ठुलो अशान्ति मचिएको हुन्छ, देशमा धेरै थुप्रै कुराहरू चाहिँ घटेका घटना घटेका हुन्छन्, देशमा लडाइँ झगडा बढेको हुन्छ, देशमा अनिकाल छाएको हुन्छ, देशमा धेरै थुप्रै कुरा कसले भोग्नुपर्छ अन्तिममा? जनताले। जनताले कान खोल्दै ध्यान दिँदै गर्नुभयो भने यदि तपाईँहरूमा परमेश्वरको राज्यमा आएका मानिसहरूले आफैलाई नम्रहरूले आफैलाई नम्र पार्ने हो भने अब त्यो नम्र व्यक्ति र शिक्षा भएको, बुद्धि भएको, खुबी भएको, वरदान भएको व्यक्तिले देश अधिकार गर्नेछ। र त्यो नम्र व्यक्तिले देश अधिकार गर्यो भने अब मरिरहेका जनताहरूले ठुलो शान्ति उपभोग गर्नेछन्, ठुलो शान्ति उपभोग गर्नेछन्। आज हामी नम्रमा आएर, नम्रतामा आएर हामी जब देश अधिकार गर्छौँ, देश चलाउँछौँ, आज हामी नम्र आएर मण्डली चलाउँछौँ, आज हामी नम्र भएर घरसङ्गति चलाउँछौँ, आज हामी नम्र भएर जुनसुकै हामी बाहिरका यी के हाम्रो जिम्मामा आएका काम धन्दा गर्छौँ, जागिर नोकरी पेसा गर्छौँ, धेरै थुप्रै गर्छौँ। हामी भएको ठाउँमा शान्ति उपभोग मानिसले गर्दछन्। हालेलुया। त्यसकारणले मलाई नम्र भन्ने शब्द अत्यन्तै मनपर्छ। म नम्र होइन, म नम्र बनाइएको हुँ। यो परमेश्वरको वचनले नम्र बनाइएको हो। हालेलुया। मलाई नम्र भन्ने शब्द मनपर्छ र अरूहरूसँग नम्रताले बोल्ने मनपर्छ, अरूहरूलाई नम्रताको शिक्षा दिने मनपर्छ। अनि त्यस कारणले प्रिय मण्डली परिवार, मानिसले हामीलाई जस्तो सुकै तरिकाले हेरोस्, संसारको मानिसले, यदि हामी आफैले नम्र पारेर हेऱ्यौँ भने, हामी फर्क्यौँ भने, आफैलाई नम्रको ठाउँमा राख्यौँ भने देशलाई अधिकार गर्ने मौका पाउँछौँ र हाम्रो जीवनबाट ठुलो शान्ति उपभोग गर्न सक्नेछौँ। हालेलुया। ताली बजाउनुहोस् परमेश्वरलाई। यदि तपाईँ नम्र हुन चाहनुहुन्छ भने परमेश्वरको वचनलाई निरन्तर तपाईँले आफैले आफैलाई दिन प्रतिदिन अभ्यासमा ल्याउनुपर्छ। आफैले आफैमाथि परमेश्वरको वचन दिन प्रतिदिन अभ्यासमा ल्याउनुपर्छ। परमेश्वरको वचनले के भन्छ? यो नम्र भन्ने कुरा यो चाहिँ पवित्र आत्माका फलहरूमध्ये 9वटा फलहरूमध्ये एउटा फल हो। गलाती 5:22 देखि हामीले के गरे आत्माका फलहरू यदि हेऱ्यौँ भने गलाती 5:22 देखि तलतिरका फलहरू 9वटा फल जसको जीवनबाट हुन्छ उसलाई व्यवस्थाको आवश्यकता पर्दैन भनेको छ। व्यवस्था त मानिस कुरीति गर्ने मान्छे, लडाइँ झगडा गर्ने मान्छेको लागि व्यवस्था हो भनिएको छ। त्यो नम्र मानिसहरूको लागि व्यवस्थाको आवश्यकता पर्दैन प्रियहरू, व्यवस्थाको आवश्यकता पर्दैन। आज तपाईँ र म परमेश्वरको वचन त पढेका छौँ, अनि परमेश्वरको वचन सुनेका छौँ, मण्डलीमा आउँछौँ, हामीद्वारा हिलिङ हुन्छन्, चङ्गाइ हुन्छन्, हाम्रो प्रार्थना सुन्नुहुन्छ, प्रत्युत्तर दिनुहुन्छ, हामी अगमबानी गर्छौँ, धेरै थुप्रै कुराहरू गर्छौँ, हाम्रो जीवनमा धेरै कुराहरू छन्, तर हामीले आफैलाई नम्रतामा राखेका छैनौँ भने प्रिय मण्डली परिवार, यी त परमेश्वरले दिएका 5वटा सेवाका वरदानहरू मध्येका वरदानहरू हामीभित्र हुन्छन्। तर पवित्र आत्माका फलहरूमध्ये 9वटा फलहरूमध्ये नम्रको फल छैन भने हामीभित्र, देशभित्र, मण्डलीभित्र, विश्वासीभित्र, पारिवारिक वेदीभित्र, घर परिवार, श्रीमान श्रीमती छोराछोरीको बीचभित्र पनि अशान्ति र खैलाबैला मचिन्छ र धेरै थुप्रै परिवारले डिभोर्स गर्नुपर्छ, छोराछोरी बिसरा भएर बस्छन्, धेरै थुप्रै अशान्ति मचिन्छ। हामी अशान्ति मचाउने छोराछोरी होइनौँ प्रिय मण्डली परिवार। हामी शान्तिका राजकुमार, शान्तिदाताका काम गर्ने मानिस हौँ। त्यो शान्तिका राजकुमार, शान्तिदाता येशू हुनुहुन्छ। हालेलुया। शान्तिका राजकुमार, शान्तिदाता येशू हुनुहुन्छ। बुद्धले पनि भनेका छन् आफ्नो त्रिपिटकमा, धेरै मानिस शान्तिको अग्रदूत भनेर बुद्धलाई खोजिरहेको बेलामा बुद्धले भनेका छन्, म शान्ति दिने शान्तिदाता होइन, म शान्ति दिन सक्दिनँ, शान्तिको बाटो डोर्याउने मात्रै हो, शान्तिको बाटो देखाइदिने मात्रै हो। शान्ति दिने त एकजना आउँदै हुनुहुन्छ, त्यो शान्ति दिने व्यक्ति एकजना आउँदै हुनुहुन्छ, उहाँले नै तिमीहरूलाई शान्ति दिनुहुनेछ। हालेलुया, हालेलुया। त्यो शान्ति बुद्धले आउनेवाला 2000 वर्षपछि आउनेवाला येशूलाई बुद्धले औल्याएका छन्। शान्तिका राजकुमार येशूलाई भनिन्छ।
तपाईँ र मैले यसलाई स्थान दियौँ भने शान्तिका राजकुमारले हामीलाई देशमा पनि एउटा शान्ति ल्याउने, पारिवारिक वेदीमा पनि शान्ति ल्याउने कुरा गर्नुहुन्छ। अनि त्यो कुराहरू हामीले यदि हेऱ्यौँ भनेपछि अचम्म र अद्भुत तरिकाले यो कुराहरू हुन्छ। यहाँ अर्को कुराहरू 37 पदमा हामी हेर्छौँ भने निर्दोष मानिसलाई विचार गर। यसैको 37 पदलाई हेर्छौँ गऱ्यो भने, भजन सङ्ग्रह 34 को 37 पदलाई हामी हेर्छौँ गऱ्यो भने निर्दोष मानिसलाई विचार गर, निर्दोष मानिसलाई विचार गर र सत्यनिष्ठ जनलाई हेर, किनभने शान्तिप्रिय मानिसको सन्तान हुन्छ। निर्दोष मानिसलाई विचार गर्दाखेरि सत्यनिष्ठालाई हेर्ने मानिसहरू, सत्यनिष्ठामा रहने मानिसलाई हेर्दाखेरि यो शान्तिप्रिय मानिसको सन्तान हुने रहेछ। यो शान्तिप्रिय मानिसले आज तपाईँ र मलाई चाहिँ शान्ति दिने कुराहरूमाथि। समाजमा शान्तिप्रिय मानिस भयो भने अर्कालाई पनि शान्तिको आह्वान गर्छ। समाजमा शान्तिप्रिय मानिस भयो भने अर्कालाई पनि के गर्छ? शान्तिको आह्वान गर्छ, शान्तिमा रहने आह्वान गर्छ, शान्ति आउने कार्य गर्न उसले आह्वान गर्छ। अनि उसले चाहिँ असल कुराहरू समाजमा पनि गर्दछ। परम प्रभुलाई धन्यवाद होस्। हालेलुया। उपदेशकको पुस्तक पल्टाउनु 4:6 पदमा मैले तपाईँलाई या फेरि लगेँ। उपदेशकको पुस्तकलाई यदि पल्टाउनु भयो भने उपदेशकको पुस्तक 4:6 मैले तपाईँहरूको बिचमा पढ्न जमर्को गरेको छु। उपदेशकको पुस्तक 4:6 यसरी लेखेको छ, परिश्रम साथ कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा शान्तिसित एक मुठी भएको अझ असल हो। मानिसले संसारमा धनी हुनको लागि धेरै प्रक्रियाहरू चालेको छ। आफू धेरै थुप्रै कुराहरूले मस्ती गर्ने मौका अनि धन पैसा कमाउने इच्छा उसको रहेको छ। परिश्रम गर्छ, घोटिन्छ, दिन प्रतिदिन रात दिन घोटिन्छ, परिश्रम गर्छ। यहाँ त्यही भनेको छ, परिश्रम साथ कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा, परिश्रम गरेर कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा शान्तिसित एक मुठी भएको असल, अझ असल हो। थोरै छ, शान्तिसँग छ भने असल हुन्छ। धन पैसा थुप्रै छ, यता पनि केस छ, त्यता पनि केस छ, आरोप छ, प्रत्यारोप छ, अरूहरूलाई लुटेर पिटेर ल्याएको छ, बेफुजुल कमाएर ल्याएको छ। भित्र हृदयले दिमागले कहिले पनि शान्ति दिँदैन। प्रिय मण्डली परिवार, आफूसँग दुई मुठी अशान्ति बतासलाई खेदेको जस्तै कमाएर राख्नुभन्दा, परिश्रम गरेर राख्नुभन्दा आफूसँग थोरै परिश्रमले दुई मुठीभन्दा एक मुठी आफ्नै असल कुरा हुनुको असल हो भनेर भनेको छ। यसको अर्थ यो हुन्छ, हामी थुप्रै धन सम्पत्ति पछि, थुप्रै अरूहरूले गरेको विकासप्रति, अरूहरूको सबै प्रगतिप्रति डाहै नभएर आफूसँग भएको एक मुठी जति छ त्यसैमा सन्तुष्टि रहन शान्तिको कुरा भनेको छ। त्यसकारण हामीसँग के कुरा छ त्यसै कुरामा हामी शान्ति रह्यौँ भने अचम्मको आशिष त्यहाँनिर हुन्छ। यर्मियाको पुस्तक त्यसको 13:14 पदलाई मैले पल्टाउन लगाएँ। म छिटो छिटो जान्छु आज तपाईँहरूको लागि शान्तिको कुराको विषयमा। यर्मियाको पुस्तक पल्टाउनुहोस्, त्यसको 13 अध्यायको 14, सरी 6 अध्यायको 13-14 रहेछ। 6 अध्यायको 13-14 है, 14मा छ। 6 अध्याय निकाल्नुहोस्, 13 ननिकाल्नुहोस्, 6 अध्याय निकाल्नुहोस्। यर्मियाको 6 अध्यायको त्यसको 13-14लाई हामी पढ्नेछौँ। यसरी लेखेको छ, सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजारीहरू सबै छली कुरा गर्दछन्। मेरो प्रजाको चोटलाई साह्रो नभए झैँ गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्। शान्ति नै नहुँदा पनि शान्ति शान्ति भन्दछन्। हेर्नुहोस् त, यी विभिन्न किसिमका संसारमा झुटा अगमवक्ता, झुटा शिक्षा, झुटा कुराहरू आएका छन्। त्यस कारणले हाम्रो अगमवक्ताले तपाईँलाई सच्याउनु भएको छ। विचार गर्नुपर्छ। कति उहाँले नै अभिषेक गरेका व्यक्तिहरू आज झुटा कुराहरूमाथि लागि परेर जेल नेल भोगिरहेको पनि हामीले देखिरहेका छौँ है। अनि धेरै थुप्रै कुरा उनीहरूसँग लोभ र लालचले मात्रै अगाडि बढिरहेका छन्। शान्ति नहुँदा पनि यिनीहरूले मुखमा एउटा शान्तिको शब्द शान्ति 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 भनेर पठाएका छन्। यस्ता किसिमका तत्त्वबाट आएको शान्तिले अशान्ति मात्रै मचाउँछ, शान्ति हुँदैन भनेर यो भनेको छ। शान्ति नहुँदा पनि शान्ति शान्ति भन्दछन्। के तिनीहरू 15 पनि परे, के तिनीहरू आफ्ना घिनलाग्दा चालहरूदेखि लज्जित छन्? र तिनीहरू कति पनि लज्जित छैनन्। लाजले रातो हुनु के हो तिनीहरू जान्दैनन्। यसैले पतन हुनेहरूसँगै तिनीहरूको पनि पतन हुनेछ। तिनीहरूलाई मैले दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परम प्रभु भन्नुहुन्छ। झुटा शान्ति प्रकट गर्ने व्यक्तिहरू, झुटा शान्तिको पछि लाग्ने व्यक्तिहरू, झुटा अगमवक्ताको पछि लाग्नेहरू, झुटा शिक्षा पछि लाग्ने व्यक्तिहरू, आज धेरै थुप्रै कुराहरू यिनीहरू अशान्तिमा बस्ने कुराहरू, अशान्तिको बाटोमा जाने कुरा। अझै परमप्रभुले त यस्ता कुराहरूलाई नष्ट गर्ने पो भन्नुभएको रहेछ त। परमप्रभुले यस्ता कुरालाई नष्ट गर्ने भन्नुभएको रहेछ। हामी प्रिय मण्डली परिवार नष्ट हुने होइन, हामी आशिष हुने हो। मर्कुसको नयाँ करारमा जाउँ। मर्कुसको पुस्तकबाट हामी केही कुरा पढ्नेछौँ। मर्कुसको पुस्तक, मत्ती मर्कुसको पुस्तकलाई हेरौँ। मत्ती मर्कुसको पुस्तक त्यसको 9 अध्यायलाई पल्टाउनुहोस्। 9 अध्यायको 50 पदलाई हेर्नुहोस्। टिपेर राख्नुहोला, तपाईँहरूलाई पनि पढ्न सजिलो हुन्छ। धेरै थुप्रै पद छन्, मैले चाहिँ तपाईँहरूको बिचमा यो हेरेन। 9 अध्यायको 50 पदमा यदि पाउनुभयो भने यसरी लेखेको छ। 9 अध्यायको 50 पदमा नुन असल हो। नुनको विषयमा लेखेको छ सुरुमा, ध्यान दिनुभयो भने नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? नुन असल हो, नुनको स्वाद गयो भने तर त्यसले केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख, तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहौ। आफू आफूमा नुन राख्ने र शान्तिमा रहने। मर्कुसको पुस्तकले तपाईँ र मलाई के भन्दछ प्रिय मण्डली परिवार? विश्वासी जीवन एउटा नुन जस्तै एउटा उदाहरण दिएको छ। हाम्रो जीवनबाट नुनले हाम्रो खाना भोजन तरकारीहरूमाथि कति स्वादिलो बनाउँछ। त्यो नुनले जस्तै स्वादिलो बनाए जस्तै तिमीहरू एउटा नुन हौ। तिमीहरूको जीवनबाट परमेश्वरको एउटा स्वादिलो शान्ति प्राप्त गरोस्। नुन गयो भने केले त्यसले स्वादिलो बनाउने? नुन गयो भने नुनको त्यो सबै के गरे महत्त्व गयो भने केले स्वादिलो बनाउने? त्यो त स्वादिलो तुल्याउने कुनै भागै छैन। तिमीहरू आफू आफूमा नुन राख, तिमीहरू आफू आफूमा नुनको स्वादिष्ट राख, तिमीहरूमा नुन राख भनाइको मतलब तिमीहरूभित्र ख्रिस्टको असल कुरा, पवित्र आत्माको सामर्थ्य, परमेश्वरको वचन, परमेश्वरको कुरा राख, येशूको नाउँ राख, पवित्र आत्मालाई स्थान देऊ। अनि त्यस किसिमको कुराले तिमीहरूलाई आपस आपसमा तिमीहरूलाई शान्तिमा बस्नलाई सहायता गर्छ, शान्तिमा बस्नलाई सहायता गर्छ। यदि हामीभित्र नुनको स्वाद छैन भने हामी चाहिँ खल्लोपनाको हुन्छौँ। यदि हामीभित्र पवित्र आत्माको सामर्थ्य छैन भने, यदि हामीभित्र परमेश्वरको वचन छैन भने, यदि हामी परमेश्वरको वचनको खिलाफ उल्टो छौँ भने, यदि पवित्र आत्माको खिलाफ उल्टो छौँ भने प्रिय मण्डली परिवार, हामी नुनमा त्यो स्वाद भेटाउँदैनौँ, तरकारीमा स्वाद भेटाउँदैनौँ। नुन नहालेको जस्तै अस्वादिलो हुन्छ, हाम्रो जीवन पनि त्यस्तै अस्वादिलो हुन्छ। हामी विश्वासी भएको केही अर्थ रहँदैन। हामीभित्र एउटा रससहितको सेवा हुँदैन, रससहितको जीवन हुँदैन।
आनन्द हुँदैन, रसहितको शान्ति हुँदैन। त्यसै कारण तिमीले आफू आफूमा नुन राख र आपसमा शान्तिमा रह। हामी शान्तिमा रहने मानिसहरू हौँ। कहीँ कतै झगडा कल लडाइँ गर्ने तपाईँको जीवनमा आइपर्ला, त्यसलाई खबरदारी गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ परमेश्वरको वचनले। त्यसलाई तपाईँ परमेश्वरको वचनमा, अलिकति हल्ला भयो कि शान्तिसँग हेर्नुहोस् है, हामी शान्तिको वचन बोल्दैछौँ अनि अलि हल्ला गर्यो भने यो कुराहरू बुझ्न सकिँदैन। मैले सकाइसकेको छु, अब धेरै पद पढ्दिनँ, म बन्द पनि गरिदिन्छु 5-10 मिनट अगाडि बढेर। राम्रा राम्रा पदहरू छन्, मैले धेरै थुप्रै पद पढ्ने जमर्को गरेन, मैले 2-4 पुस्तकबाट अरू केही पढौँला। अनि यदि हामीभित्र नुन राख्यौँ भने हामी चाहिँ आपसमा शान्तिसँग बस्न सक्छौँ र हामीभित्र नुनको स्वाद छ भने हामी परिवारमा शान्तसँग बस्न सक्छौँ। हामीभित्र नुनको स्वाद छ भने हामी मण्डलीमा शान्तसँग बस्न सक्छौँ। हामीसँग नुनको स्वाद छ भने अथवा पवित्र आत्माको स्वाद छ भने, पवित्र आत्माको भरिपुरी छ भने हामी समाजमा मिलेर बस्न सक्छौँ। हामीभित्र पवित्र आत्माको स्वाद छ भने, नुनको स्वाद छ भने हामीले अरूलाई क्षमा दिन सक्छौँ। हामीभित्र आत्माका फलहरू हुन्छन् अनि हामी शान्तिसँग बस्न सक्छौँ। हालेलुया। मर्न परे तापनि हामी हाम्रो शान्तिलाई, हाम्रो स्वादिष्ट पवित्र आत्मालाई, हामीलाई मानिसहरूसँग चिनाउने बोलाउने पवित्र आत्मालाई हामी छोड्दैनौँ। हामी मर्दाको दिनमा पनि पवित्र आत्माले हाम्रो आत्मालाई लैजानुहुन्छ। मरेपछि पनि हाम्रो पार्थिव शरीरलाई कब्रस्तानमा राख्दाखेरि पनि मानिसहरूले शान्ति देखो। एलिसाको चिहानमा मरेको मान्छे राख्दाखेरि जीवित भएको। हालेलुया। हामी शान्तिका मानिसहरू छौँ भने प्रिय मण्डली परिवार, मानिस आउँदाखेरि हामीभित्र एक प्रकारको ऊर्जा पाउन सकोस्। मैले यहाँभित्र एउटा गवाई भने, एक दिनको कुरा हो, 8-10 वर्ष पहिला एकजना बहिनीको ज्वाइँ उहाँलाई कता कता मुटु थिचे जस्तो, सास फेर्न गाह्रो जस्तो त्यस्तो भएको रहेछ। उहाँले आफ्नो ज्वाइँलाई भन्नुभएको रहेछ चर्च जाउँ। उहाँले चर्च जान मान्नु भएको रहेछ। एक दिन गाविसमा गाउँपालिकामा के कागज बनाउनु पर्ने भयो, बाइकमा जानुपर्ने भयो। मलाई उहाँले देख्नु भएको थिएन, मलाई भेट्नु भएको थिएन। मैले उहाँलाई मेरो बाइकमा हालेर लिनुपर्ने भयो। म जहिले पनि बाइकमा चढ्छु र मेरो अन्य भाषा सुरु हुन्छ। बाइकमा चढेँ र मेरो अन्य भाषाले प्रार्थना गर्न सुरु गरेँ। उहाँ पछाडि बस्नु भएको थियो मेरो आडमा। अनि करिब आधा घन्टाको बाटो हिँड्दा हिँड्दै उहाँको रोग निको भएछ। उहाँलाई शान्तिले भरिएछ। उहाँको आत्मा एकदम शान्ति प्रिय भएछ अनि उहाँ आनन्दले भरिनु भएछ। अनि त्यसपछि उहाँ घर गइसकेपछि उहाँले आफ्नो सासु आमालाई भन्नुभएको रहेछ, पास्टर बुवाको बाइकमा बस्ने बित्तिकै मेरो रोग त खदा गयो, म पीडामा थिएँ, म शान्ति पाएँ। तपाईँले धेरै समयबाट पहिला चर्च जाने भन्नुहुन्थ्यो, म त आनन्द शान्तिमा छु, म चर्च जान्छु आउने शनिबारबाट। हालेलुया। उहाँ चर्च आउन सुरु गर्नुभयो, ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो। हालेलुया, हालेलुया। हामी समाजमा पनि शान्तिप्रिय हुन्छौँ। हामीसँग कोही मानिस टाँसिए पनि, छोइए पनि हाम्रो शान्ति उसमा कन्भर्ट हुन्छ अथवा प्रसारित हुन्छ शान्ति। अनि त्यो व्यक्तिले शान्ति पाइसकेपछि याद गर्छ यो व्यक्तिबाट के शक्ति आउँदैछ। हालेलुया। यो व्यक्तिबाट के शक्ति आउँदैछ। अनि त्यो व्यक्तिले त्यतिखेर प्रभुलाई खोज्न सुरु गर्छ। हाम्रो जीवनमा यदि हामीभित्र नुन छ भने, पवित्र आत्माको स्वाद छ भने, पवित्र आत्माको शान्ति छ भने हामीसँग बस्ने मान्छे शान्ति त हुन्छ हुन्छ नै, अन्य जाति, समाज, अन्य धेरै थुप्रै यस्ता व्यक्तिहरू शान्तिमा परिणत हुन्छन्।
शान्तिमा बस्न सक्छन्, शान्ति प्राप्त गर्छन्। हामीले आज यो अनुभूति गर्नुपर्छ प्रिय मण्डली परिवार। लुका 2:14 पल्टाउनुहोस्, नयाँ करारतिर आएका छौँ। लुका 2:14 यसरी भनेको छ, तपाईँहरू लेखेर पनि राख्न सक्नुहुन्छ, तपाईँ लेखेर राख्न सक्नुहुन्छ। लुका 2:14 यसरी लेखेको छ, म तपाईँहरूको बिचमा पढ्नेछु। मैले यहाँ प्रिपेयर गरिराखेको छु यिनी पदहरू तपाईँहरूको बिचमा। आज मलाई यही कुराहरू भन्नलाई प्रभुले भन्नुभयो। लुका 2:14, 2 अध्यायको 14 पदलाई कोट गरिराख्नुहोस्। सर्वोच्चमा परमेश्वरलाई, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया, हालेलुया। हामी कसको नाउँमा पृथ्वीमा छौँ? येशू ख्रिस्टको नाउँमा। यहाँ 14 पदले सर्वस्वमा परमेश्वरलाई महिमा, सर्वस्वमा भनेको के होला? अलिकति व्याख्या गर्न जाउँ भने सर्वस्वमा भनेको स्वर्गमा, पृथ्वी, स्वर्ग, स्वर्ग पृथ्वी यावत थोकमा सर्वस्व भनेपछि आकाश, ग्याबिन प्लेस, यो थुप्रै ठाउँ खाली ठाउँमा भएका ग्रह उपग्रहहरूमा जताततै खाली जति देखिन्छ तारा ग्रह नक्षत्रमा यहाँ लाखौँ करोडौँ अर्बौँ खरबौँको सङ्ख्याका यी कुरा छन्। यो हामीले हेर्दै गयौँ भने यो ग्याबिन प्लेस कति छ, खाली ठाउँ कति छ, कति छ, कति छ, कति छ, कति छ, याद गर्दै गर्नु भने सास निसासिन्छ। कति छ, कति छ, पृथ्वी त यत्रो मटिङ्गर। यो सर्वस्व भएको ठाउँका परमेश्वरलाई महिमा भन्छ। यो सबै ठाउँका परमेश्वरलाई महिमा। कति शक्तिशाली पद लेखेको छ। सर्वस्वमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। पृथ्वीमा को मान्छेसँग प्रसन्न हुनुहुन्छ? अलिकति ध्यान दिनुभयो भने जो व्यक्ति प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छ, ग्रहण गर्छ, प्रभुतिर फर्किन्छ, त्यस व्यक्तिसँग प्रभु प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। हालेलुया। जो व्यक्ति प्रभुलाई विश्वास गर्छ, पछ्याउँछ, त्यो व्यक्तिसँग प्रभु प्रसन्न हुनुहुन्छ। आज यदि तपाईँले आफ्नो जीवनमा सृष्टिकर्ता परमेश्वरका पुत्र येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा लिनुभएको छैन भने प्रिय मण्डली परिवार, लिन कोसिस गर्नुहोस्, ग्रहण गर्न कोसिस गर्नुहोस्, बप्तिस्मा लिन कोसिस गर्नुहोस्। उहाँलाई चाहिँ सर्वोच्चका परमेश्वरले पृथ्वीमा हुने मानिसहरू, जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, तिनीहरूलाई शान्ति दिनको लागि, येशूलाई विश्वास गर्ने मानिसलाई शान्ति दिनको लागि, अनन्त जीवन दिनको लागि, उद्धार र मुक्ति दिनको लागि येशू प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, ती मानिसलाई शान्ति दिनुहुन्छ। तपाईँ र मलाई, तपाईँहरूमा शान्तिका राजकुमार मुक्तिदातालाई पछ्याउने व्यक्तिहरू, त्यसकारण तपाईँ र म अचम्मका परमेश्वरलाई पछ्याउँछौँ। यूहन्ना 14:27 पल्टाउनुहोस्। म दुई चारवटा पद पढेर पुरा गर्छु है त, दुई चारवटा पुस्तक पढेर। यूहन्ना 14:27, मत्ती, मर्कुस, लुका, यूहन्ना 14:27, टिपेर पनि राख्नुहोला यो पदलाई। यूहन्ना 14:27, यूहन्ना 14:27 यसरी लेखेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया। हामीलाई आज के चाहिएको छ? शान्ति चाहिएको छ। अन्तिम अन्तिमतिर आउँदैछु। फेरि यो पद मैले पढेँ, ध्यान दिएर सुन्नुहोस्, बाइबल नपल्टाएकाहरूले। शान्ति म तिमीहरूसँग छोडिराख्छु। कोसँग रे? हामीसँग। शान्ति म तिमीहरूसँग छोडिराख्छु। अब मसँग शान्ति आएको छ भन्ने अनुभूति गर्नुहोस् है। आज शान्ति बोकेर जानुपर्छ है। तपाईँहरूको पीडाहरू सबै यहाँ छोड्नुपर्छ। आज जतिको पीडा छ नि, प्रभुले भन्नुहुन्छ शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। परमेश्वरसँग भएको शान्ति, येशूसँग भएको शान्ति आज तपाईँ र मैले प्राप्त गर्दैछौँ। आज त्यो शान्ति तपाईँ र मैले पाएका छौँ।
त्यो शान्ति तपाईँ र मैले हृदयमा राख्नुपर्ने अत्यन्तै आवश्यकता छ। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यहाँनिर अझै उत्साह के दिनुभएको छ भने मानिसले संसारको धेरै शान्ति खोज्छ, धेरै थुप्रै धन सम्पत्ति खोज्ला, धेरै थुप्रै कुराहरू खोज्ला, अरू कुरा खोज्ला, तर संसारले त्यो दिने शान्ति क्षणिक मात्रै हो। म त्यो छोटो शान्ति दिन चाहदिनँ। तिमीहरूको यो संसारको शान्ति खोजेर तिमीहरूको हृदय व्याकुल नहोस्, भयभीत नहोस्। तिमीहरूलाई मैले मेरो अनन्त जीवनको शान्ति दिएको छु, त्यो नओइलाउने मुकुटको शान्ति दिएको छु, त्यो पाप क्षमाको शान्ति दिएको छु, त्यो रोग निको हुने शान्ति दिएको छु। धेरै थुप्रै स्वर्गीय आत्माको भरिपुरी भएको शान्ति तपाईँ र मलाई येशूले छोड्नु भएको छ। हालेलुया। आज पत्याउनुहुन्छ यो कुरा? कतिलाई आउँदैछ यो कुरा? शान्ति महसुस हुँदैछ, शान्तिको महसुस हुनुभएको छ। त्यसकारण आफैले आफैलाई परमेश्वरको अधीनतामा राखेर शान्तिको अनुभूति गर्न अत्यन्तै आवश्यकता छ। तपाईँ र मैले रोमी 1:7 पदलाई, रोमी 1:7लाई हेरौँ त, यहाँ के भनिरहेको छ। रोमी 1:7 पदमा हामीले के पाउँछौँ? रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ। अब कान थापेर सुन्नुहोस् है। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाएका छौ, यस मण्डलीमा दक्षिण ढोका चोकको मण्डलीमा, आइयालोन स्त्रीजी मण्डलीमा हुनेहरू सबै परमेश्वरका प्रियहरू, तपाईँहरू सन्त हुनलाई बोलाइनु भएको छ। तपाईँहरू परमेश्वरको लागि सन्त हुनको, शान्तिका व्यक्ति हुनको लागि बोलाइनु भएको छ। तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति मिलोस्। हालेलुया। अनुग्रह र शान्ति तपाईँ र मलाई मिल्नुपर्ने अत्यन्तै आवश्यकता छ। मैले भने नि, अनुग्रहको एउटा रूपक शान्ति हो। जब अनुग्रह आउँदछ मानिसको जीवनमा शान्ति अटोमेटिक आउँदछ। हालेलुया। जब अनुग्रह आउँदछ मानिसको जीवनमा शान्ति अटोमेटिक आउँदछ। हामीले शान्तिको लागि हामीले पहिला आफ्ना दुष्कर्मलाई त्याग्ने, शान्ति खोज्ने, त्यसैपट्टि लाग्ने, परमेश्वरको शान्तिलाई प्राप्त गर्ने, परमेश्वरको शान्तिलाई प्राप्त गर्ने। अर्को पद पढेँ मैले, 1 कोरिन्थी 14:33 पल्टाउनुहोस्। मैले अब सकाइसकेको छु है, तपाईँ नआत्तिनुहोस् है त, मैले सकाइसकेको छु। 1 कोरिन्थी 14 कति अरे? 1 कोरिन्थी 14:33 पदमा के भनेको छ? किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। रिदो शेखादारा बासन्दिरा बासतेरे। परमेश्वर, हाम्रा परमेश्वर, मेरा परमेश्वर, मेरो प्रभु, मेरो पवित्र आत्मा गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सबै मानिसलाई शान्ति दिनको लागि, सबै मानिसलाई आनन्द दिनको लागि, सबै मानिसलाई शान्तिमा राख्नको लागि मेरा परमेश्वर हुनुहुन्छ। सबै मानिसलाई त्यो शान्तिको बाटो डोर्याउनको लागि मेरा परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर हुनुहुन्छ। आज त्यो शान्तिको राजकुमार परमेश्वरतिर तपाईँ यदि फर्किनुहुन्छ भने त्यो शान्ति तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुहुन्छ। त्यो शान्तिका राजकुमार परमेश्वर, उहाँ चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ। 2 कोरिन्थी 13:11 पढेर मैले पुरा गरेँ। 2 कोरिन्थी 13:11 पढेर आज मैले पुरा गरेँ। 2 कोरिन्थी पल्टाउनुहोस्, 2 कोरिन्थी 13:11 पढेर म पुरा गरेँ। यसरी लेखिएको छ, आखिरी अभिवादन माथि शीर्षकमा, आखिरी अभिवादन। अन्तमा भाइ हो, कान ध्यान दिएर सुन्नुहोस् है त, कान खोलेर ध्यान दिएर सुन्नुहोस्। अन्तमा भाइ हो, अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख। के को लक्ष्य राख्ने रे? सिद्धताको लक्ष्य राख। मैले पनि वचन पुरा गर्दैछु, पावलले पनि यहाँनिर पुरा गरेका छन्। अन्तमा भाइ हो, अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाऊ, सान्त्वना पाऊ, एक अर्कासँग सहमत हौ, शान्तिमा रहौ र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनु हुनेछ। हालेलुया। फेरि पढेँ मैले, अन्तमा भाइ हो, अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाऊ, एक अर्कासँग सहमत हौ, शान्तिमा रहौ र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। हाम्रो लक्ष्य र उद्देश्य सिद्धताको लक्ष्य राख्ने हो। हामी परमेश्वरको वचनमा कसरी सिद्धता बन्छौँ, हामी सिद्धताको भण्डार कसरी बन्छौँ, हामीबाट शान्ति कसरी ओरिन्छ, हामीबाट असल कुरा कसरी संसारमा आउँछ, हामी बसेको समाजमा हामीले कसरी शान्तिप्रिय समाज बनाउँछौँ, हामी बसेको समाज कसरी शान्तिप्रिय समाज हुन्छ, हामी बसेको ठाउँ कसरी शान्तिप्रिय हुन्छ, हामी परमेश्वरको शान्तिलाई कसरी प्रकट गर्न सक्छौँ। सिद्धताको लक्ष्य राखेर सान्त्वना हामीले प्राप्त गरेर एकअर्कामा सहमत भएर शान्तिमा रहने र प्रिय र शान्तिका परमेश्वरले हामीमाथि शान्ति भरिदिने कुराहरूमाथि। प्रिय मण्डली परिवार, आज संसार अशान्तिमा जिएको छ, मृत्यु पर्खिरहेको छ। आज संसार आफैले आफैलाई विभिन्न किसिमका थोकका कामहरूमा धकेलेर शान्ति प्राप्त गर्न कोसिस गर्छ। शान्तिका परमेश्वर बाहेक शान्ति कसैलाई मिल्दैन। त्यसकारण ती शान्ति नपाएका मानिसहरूलाई आफ्ना दुष्कर्मलाई त्यागेर शान्ति खोज्ने र त्यसै मुताबिक चल्ने र शान्ति प्राप्त गरेर यहाँ सबै समाजमा सबै व्यक्तिसँग शान्तिमा रहने, परमेश्वर पिताको सङ्गति, परमेश्वर पुत्रको सङ्गति, परमेश्वर पवित्र आत्माको सङ्गतिमा शान्तिमा सङ्गति गर्ने, आनन्द मनाउने, परमेश्वरको महिमा गर्नु बाहेक अर्को कुरा केही पनि संसारमा छैन। आज तपाईँ र म त्यसै कारणले यस मण्डलीमा आएका छौँ। आज यो प्रश्न हुन्छ, हामी मण्डलीमा संसारको बाटो तर्किएर फर्किएर मण्डलीमा आएर हामी साँच्चै कि आज शान्ति प्राप्त गरेका छौँ? आज प्रश्न हुन्छ, हामी के आज शान्तिका प्रशिक्षण वचन सुनेर, आजका शान्तिका प्रशिक्षण सुनेर, आजका शान्तिका सबै कुराहरू सुनेर हामी शान्ति प्राप्त गरेका छौँ कि हामी आफ्ना दुष्कर्मलाई नत्यागेका छौँ, त्यागेका छैनौँ, अथवा त्यही पछि लागेर हामी अशान्तिमा परिरहेका छौँ? आज हामीलाई शान्तिप्रिय मानिस बनाउनको लागि परमप्रभुले आफ्ना ती दुःख कष्ट अशान्ति पीडाबाट फर्केर आऊ मेरा छोराछोरी, म तिमीहरूलाई शान्ति दिन्छु, म तिमीलाई शान्ति दिन्छु, म तर संसारले दिने शान्ति जस्तो होइन, म तिमीहरूलाई शान्ति दिन्छु जो अनन्त जीवनको शान्ति, जो अनन्त रहने शान्ति, नओइलाउने शान्ति। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना आफ्नो